दर्शकवृन्द, यतिखेर पछिल्लो क्रममा तातेको विषय भनेको गणेश नेपालीको विषयलाई लिएर एकदमै धेरै तातिरहेको छ। विभिन्न मान्छेहरूले विभिन्न आकलनहरू गरिरहेका छन्, मान्छेले आफ्ना धारणाहरू व्यक्त गरिरहेका छन् र यतिसम्म कि सञ्चार माध्यमहरूले पनि विभिन्न थरीका कुराहरू बाहिर ल्याएका छन् र भएको खास के हो त भनेर हामी आज यस विषयमा कुराकानी गर्न जाँदैछौँ। र मसँग हुनुहुन्छ गण्डकी आवाजका सम्पादक मिलन अधिकारी हुनुहुन्छ। उहाँसँग रहेर हामी केही समय हामी अन्तरङ्ग कुराकानी गरेर हामीले गण्डकी आवाजको धारणा पनि हामीले राख्नुपर्छ भनिसके पछाडि तपाईँसँग रहेर हामीले केही कुराहरू चिर्ने कोसिस गर्दैछौँ, हेर्नुहोला। काठमाडौँमा पठाउ इन्ड्राइभ गरेर आफ्नो फ्यामिली पालिरहेका गणेश नेपाली को जुन बाइकमा नगर प्रहरीले व्हिल लक लगायो, यसलाई तपाईँले र उहाँ आफै आत्मदाह गर्नुभयो, आफैको बाइकको पेट्रोलले आत्मदाह गर्नुभयो, यो आफैमा पनि एकदमै विडम्बना छ, सम्झिँदा पनि गाह्रो हुन्छ हामीलाई। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
समग्रमा यो घटना नौलो होइन। नेपालको विभिन्न घटनावृत्तमा जति पनि घटना घटिरहेका छन्, यी घटनाहरू नितान्त एउटा राज्यसँग पनि जोडिएको छ, सम्बन्धित व्यक्तिसँग पनि जोडिएको छ र त्यसले सम्बन्धित निकायलाई पनि धेरै प्रश्न चिन्हहरू खडा गरिरहेको छ। र अहिले जुन विषय तातिरहेको छ, गण्डकी आवाजले पनि यसलाई आज चाहिँ एउटा स्पष्ट धारणा राख्नुपर्छ है भन्ने ध्येयले हामी जोडिएका छौँ। र गणेश नेपालीको मृत्यु हुनुमा सबैभन्दा ठुलो हात राज्यको छ, प्रधानमन्त्रीको छ, अझ भनौँ मिडियाले त बालेन शाहको छ भन्ने कुराहरू पनि आएका छन्। हिजोका दिनमा प्रेम आचार्यको मृत्यु हुँदा पनि त्यति बेला केपी ओलीको, शेरबहादुर देउवाको दोष होइन, अहिलेको केसमा पनि बालेनको दोष होइन। म के भन्न चाहन्छु भने सबैभन्दा यसलाई कसरी निहालिरहेका छौँ,
दोष कसको हो त, कसको हो त?
समग्रमा हाम्रो समीक्षा, गण्डकी आवाजको समीक्षा आफ्नो एउटा व्यक्तिगत धारणाभन्दा पनि एउटा गण्डकी आवाजको धारणा चाहिँ के हो भने, जबसम्म एउटा व्यक्तिको मानसिकतालाई सकारात्मक रूपमा राज्यले स्थानान्तरण गर्न सक्दैन, एउटा व्यक्तिको मानसिकतालाई जबसम्म राज्यले मानसिक स्वास्थ्यका जनचेतनाका कार्यक्रमहरू जगाएर जसरी मानस पटलमा एउटा सकारात्मक ज्ञान छर्न सक्दैन, यस्ता घटनाहरू भोलि दोहोरी नै रहन्छन्। एउटा व्यक्ति स्वयंलाई आज कति ट्राफिकले कति चिट काट्यो, कति हजार लियो भन्ने कुरा एकातिरको पाटो होला, तर भोलिको दिनमा एउटा जनतालाई एउटा नियममा बाँध्दै गर्दा, सिस्टममा ल्याउँदै गर्दा जनताले आत्मदाह गर्छ भने त्यसको दोष राज्यको सिस्टमलाई हो, राज्यको सिस्टमबाट धुवा निस्केको हो। तर यसरी नै गणेश नेपालीको शरीरबाट निस्केको धुवाँभन्दा पनि राज्यको सिस्टमको धुवाँलाई हामी प्रश्न चिन्ह खडा गर्न चाहिँ चाहन्छौँ। तर यहाँ दोष नितान्त एउटा हाम्रो सोचमा हो, मानसिकतामा हो। हिजो राज्यले व्हिलको लक पनि कुरा गर्नु।